दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र देखिएको पछिल्लो विवाद र पछिल्लो समय देखिएका यी मतभेदहरू, मतान्तरहरू, एकले अर्कालाई खुइल्याउने, पार्टीभित्रै एकले अर्कालाई सिद्ध्याउने खेलका जति पनि यी प्रपञ्चहरू देखिएका छन्, यसले चाहिँ पार्टीलाई एक ढिक्का बनाउला त, यसले पार्टी एकताको अन्तिम टुङ्गोमा पुग्न सकिएला त भन्ने धेरै नेताहरूका विचारहरू र धेरै कार्यकर्ताहरूका मनका भावनाहरू गुम्सिरहेका बेला र कतिपय भावनाहरू प्रस्फुटित भइरहेका बेला पार्टी एकतालाई सुदृढ पार्नका निम्ति दुई अध्यक्षले जसरी भूमिका खेल्नुपर्ने थियो, त्यो भूमिका निर्वाह नभइसकेको खण्डमा चाहिँ आजको दिनमा कम्युनिस्टको आचरण, कम्युनिस्टको सिद्धान्तभन्दा माथि उठेर जसरी व्यक्तिका चरित्रलाई चाहिँ पर्दाफास गर्दै र व्यक्तिलाई एक एकजना गर्दै जुन एउटा खुइल्याउने प्रवृत्तिको हाबी भएको छ, यो पद्धतिले गर्दाखेरि नेपाली कम्युनिस्टको इतिहास र नेपाली कम्युनिस्टको राजनीतिलाई कहाँ पुर्याउला, नेपाली कम्युनिस्टको राजनीतिलाई कता डोर्याउला भन्ने गम्भीर प्रश्न र चुनौती यतिखेर खडा भएको छ। आज हामी यिनै सेरफेरमा रहेर कुराकानी गर्दैछौँ, जसका निम्ति मैले नेकपाका नेता राष्ट्रिय सभा सदस्य शेरबहादुर कुँवरलाई स्टुडियोमा निम्ति आएको छु। कुँवरजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो समय चाहिँ नेकपाभित्र देखिएका जति पनि विवादहरू हुन्, यी चाहिँ पद र सत्तामा निहित विवादहरू हुन्, होइन?
अनि यो एउटा विडम्बना हो। कम्युनिस्ट आन्दोलनमा जुन विधि पद्धति सँग ढङ्गले अगाडि चल्नुपर्ने हो त्यो नचलेर व्यक्तिगत लान्छनामा जुन नेतृत्वहरू उत्रन्छ, यो हामी सबैको लागि अब दुःखद र विडम्बना पनि हो। र अहिलेको अवस्थामा पार्टीको सरकार छ, झन्डै जो दुई तिहाईको हामी नजिक छौँ, यसले त देश दुनियाँलाई राम्रो गरेर देखाउने समय हो र त्यसरी देखाएको भए आम कार्यकर्तामा एक खालको उत्साह हुन्थ्यो, एक खालको जोस आउँथ्यो र सबै कार्यकर्ताहरू जनताको बिचमा हुन्थे। यसले गर्दाखेरि अझै कम्युनिस्ट पार्टी अझै सशक्त हुन्थ्यो, सुदृढ हुन्थ्यो र जुन ढङ्गले अहिले यो चलिरहेको छ यो राम्रो कुनै पनि हालतमा राम्रो होइन। यसले राम्रो सन्देश पनि दिँदैन, यसले आम कार्यकर्ताहरूको भावनामा एक खालको ठेस पनि पुर्याउँछ र भावी पुस्तालाई पनि यसले राम्रो ठिक सन्देश दिँदैन जस्तो मलाई लागेको छ।
एकले अर्काको विरोध गर्ने, अर्कोले अर्काको प्रतिरक्षा गर्ने, अहिले त हुँदा हुँदा व्यक्तिको चरित्र नै उदाङ्गो पार्ने गरी जसरी चाहिँ एउटा यो प्रतिस्पर्धा भइरहेको छ, यो कस्तो किसिमको खेल हो? राजनीतिक खेल हो भन्थे, यो कस्तो किसिमको गेम हो? यसलाई कसरी एनालाइसिस गर्नुहुन्छ?
यो विनाशकाले विपरीत बुद्धि भन्छ नि, जब मान्छेको विनाश आउँछ त्यति बेला विपरीत बुद्धि जान्छ, त्यसले सकारात्मक बुद्धि ल्याउँदैन भन्ने कुराहरू यसले पुष्टि गरेको छ। र हाम्रो नेतृत्वप्रति जुन जनताको आस्था थियो, जुन जनताको निष्ठा थियो, आखिरी पार्टी भनेको नै नेतृत्वमा डिपेन्ड गर्ने हो, होइन? आम कार्यकर्ताहरूले नेतृत्वको चरित्र, नेतृत्वको स्वभाव, नेतृत्वका शैलीहरू हेर्ने हो र त्यो हेरेर नै पार्टीप्रतिको दृष्टिकोण बनाउने हो। त त्यसैले अहिले के रह्यो भन्नुहुन्छ भन्दाखेरि अब कम्युनिस्ट पार्टीमा एउटा कमा र पूर्ण विरामको लागि पनि लडाइँ हुन्छ, यो यथार्थ हो। संसारका कम्युनिस्ट पार्टीमा त्यो हुँदै आएको छ। हाम्रो विगतको इतिहासमा पनि त्यही भएको हो। विवाद के को लागि? सिद्धान्तको लागि, विवाद के को लागि? नीतिको लागि, विवाद के को लागि? कार्यक्रमको लागि। र
अहिलेको त विवाद त यो नीति पनि होइन, सिद्धान्तको पनि होइन।
अहिलेको विवाद सिद्धान्तमा आधारित, नीतिमा आधारित र कार्यक्रममा आधारित नितान्त होइन। दुई पार्टीको बिचमा एकता भइसकेपछि दुईटै पार्टीले लिएका विचारधारालाई एक खालको हाप्ने, तत्कालको लागि दुईटै विचारधारालाई हापेर त्यसलाई एउटा मर्ज भनौँ या सङ्क्रमणकालीन एउटा विचारको रूपमा जुन अहिले आएको छ त्यसमाथि टेकेर नै हामीले अगाडि बढ्नु पर्थ्यो। तर त्यस्तो नेतृत्वले गर्न सकेन। र हामीले निर्वाचन सम्पन्न भइसकेपछि हामी कार्यकर्ताले के भनेका थियौँ भन्दाखेरि कुनै पनि कम्युनिस्ट पार्टीमा जब ऊ सत्तामा पुग्छ, शक्तिमा पुग्छ, उसको पेचिलो विषय भनेको नै आन्तरिक व्यवस्थापन हो। र यो हाम्रो पार्टीले पनि त्यही गर्नु पर्थ्यो र नेतृत्वले पनि त्यही गर्नु पर्थ्यो, त्यो हुन सकेन। एकातिर सत्तामा हुनेहरू मातमा आए, होइन? कमरेड केपी ओली अहिले पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, नेतृत्व पनि हुनुहुन्छ। उहाँमा पनि कस्तो आयो भन्नुहुन्छ भने धेरै खालका खेलहरू उहाँले खेल्नुभयो, होइन? कम्युनिस्ट पार्टीमा त्यस्तो खेल खेल्नु हुँदैन। कहिले माधव नेपाललाई खुल्याउने, कहिले झलनाथलाई खुल्याउने, कहिले के अरे प्रचण्डलाई खुल्याउने, होइन? आखिर उहाँहरू पनि त जेन्युन नेतृत्व हो, जे उहाँहरूभन्दा पनि सिनियर नेतृत्व छ त्यहाँ। अत्यन्त कठिन कालखण्डमा
नेकपाभित्र विचलन ल्याउने, नेकपाभित्र चाहिँ विवाद ल्याउने प्रमुख कडी भनेको चाहिँ अहिलेका प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीले नै यसको सूत्रपात गर्नुभएको हो।
मलाई चाहिँ त्यस्तो लाग्छ। किन भन्नुहुन्छ भन्दाखेरि हामीले त्यत्तिकै भनेका होइन, यो आरोप पनि होइन, यो कुनै प्रत्यारोप पनि होइन, यो त तथ्यगत यथार्थता हो, होइन। यथार्थता जे बोल्छ हामी कार्यकर्ताले त्यही बोल्नुपर्छ। सत्ता कसको? नेपाल कम्युनिस्ट पार्टीको। केपी ओली नेतृत्वमा रहँदाखेरि जस अब जसको भागी केपी ओली मात्र हुने होइन, उहाँ पार्टीको अध्यक्ष हो, पार्टीको एउटा पार्टीको सरकारको नेतृत्व उहाँले गरिरहनु भएको छ। त्यो नेतृत्व कसको त भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीको। त्यो नेतृत्वप्रतिको आस्था आम पार्टीमा जानु के अरे आम पार्टीको नै त्यो आस्था रहन सक्छ, रहनु पर्थ्यो, तर त्यसो भएन। त्यो केवल आफ्नो एकलकाँटे ढङ्गले चलाउने प्रवृत्ति उहाँमा रह्यो। अरू उहाँ
प्रचण्ड कति पनि दोषी हुनुहुन्न अहिलेको यो विवादमा?
होइन त होइन, दोषी त हुनु होला होइन, दोषी त अब एकदमै सबै दुधले नुहाएका अनि केही पनि छैन भन्ने कुरा आउँदैन, दोष कसको कति भन्ने कुरा हो। तर पहिलो अध्यक्ष भनेको कमरेड केपी शर्मा ओली हो, उहाँ देशको प्रधानमन्त्री पनि हुनुहुन्छ र उहाँले अझै धैर्य गर्नुपर्थ्यो र उहाँमा एक खालको अहङ्कार, एक खालको अहमता पलाए जस्तो मलाई लाग्यो कि कम्युनिस्ट पार्टीमा त्यस्तो होइन। जस्तै मान्नुहुन्छ पार्टीका बैठकमा नआउने, पार्टीको बैठकमै म आउँदिनँ, पार्टीले भनेकै मान्दिनँ भन्नुको अर्थ के हो भन्दाखेरि एउटा अहमता पलाउनु हो। त्यो अहमता कम्युनिस्ट पार्टीमा क्षम्य हुँदैन, त्यो कम्युनिस्ट पार्टीको लागि हितकारी पनि हुँदैन। र हामी लाखौँ लाख कार्यकर्ता, हजारौँ हजार कार्यकर्ता जो जनताको बिचमा हामी बसेका छौँ र जनताको बिचमा कम्युनिस्ट पार्टीलाई चलाएर कम्युनिस्ट पार्टीलाई जनताको बिचमा हामीले पुर्याएका छौँ। त्यो पुर्याउँदाखेरि हामीले पनि त विधि विधानमा टेकेर नै पुर्याउनु पर्ने होला। त्यति बेला हाम्रो नेतृत्व नै पार्टीलाई बहिष्कार गर्ने, पार्टीप्रति टाढा रहने, पार्टीलाई मान्दिनँ, पार्टीका निर्णयहरूलाई मान्दिनँ, होइन पार्टीका बैठकमा जाँदिनँ भन्यो भने अनि हामीले तल तल कार्यकर्तालाई के सिकाउने, पार्टीलाई जनताको बिचमा कसरी पुर्याउने?
प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति भर्खरै भन्नुभएको एउटा विषय, महाधिवेशनसम्म यो अबको कति 1 2 3 महिना कति महिना बाँकी छ, त्यतिन्जेलसम्म म नेतृत्व सम्हाल्छु, मैले पार्टीलाई चलाउँछु, सरकारलाई चलाउँछु, त्यसपछि म दुवै पद त्याग्न तयार छु भनेर भनिसक्दा पनि प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल लगायतको यो खेमाका नेताहरूको सक्रियता, अझै पनि केपी शर्मा ओलीप्रतिको वितृष्णा, यसले त मिलाउने होइन झन् खुइल्याउने स्थितिको सिर्जना गर्यो नि।
होइन, यस्तो हेर्नुहोस्, उहिले कहानी हाल्छन् नि, मान्छे चिला चिला भन्ने तलका चल्ला आफूले चोर्ने कुखुराका, होइन। पछि वास्तविक चिलाउँदाखेरि मान्छे कोही पनि गइदिएन, कुखुरा बचाउन सकिएन। अहिले भएको यही हो। पार्टी नेतृत्वप्रति, पार्टीको नेतृत्वप्रति, आम कार्यकर्ता नेतृत्वप्रति विश्वास रह्यो भने जे भने पनि मान्छे विश्वास मान्छ र त्यही लाइनमा लाग्छ।
ओलीप्रति विश्वास गुम्दै गयो।
तर पटक पटकको अविश्वासको कारण कहिले माधव नेपाललाई नजिक ल्याउन खोज्ने, कहिले केपी ओलीलाई के अरे कमरेड प्रचण्डलाई नजिक ल्याउन खोज्ने, कहिले कसैलाई खोज्ने र एकसँग भेट गर्दाखेरि अर्कालाई खुइल्याउने, अर्कोसँग भेट गर्दाखेरि अर्कालाई खुवाउने, यो त कम्युनिस्ट पार्टीको क्यारेक्टर होइन, कम्युनिस्ट पार्टीको नेतृत्वको क्यारेक्टर होइन। जसले गर्दाखेरि उहाँले सबै नेतृत्वबाट विश्वास गुमाउनु भयो। कुनै पनि नेतृत्वले विश्वास गर्ने, उहाँले बोलेका कुराहरू, उहाँले भनेका कुराहरू, उहाँले प्रतिबद्धता व्यक्त गरेका कुराहरू नपत्याउने स्थिति आयो। जहाँसम्म महाधिवेशनको कुरा छ, महाधिवेशनमा हाम्रो पार्टीको विधानले बोलेको छ, होइन। चैतमा महाधिवेशन, चैत 27बाट हो क्या अरे महाधिवेशन गर्ने भन्ने कुराहरू आएको छ। त्यो आइसकेपछि महाधिवेशन केन्द्रित पार्टी किन भएन? किन पार्टीको एकता भएन? पार्टीको एकता तलसम्म जो पुग्नुपर्ने किन भएन? पार्टीको एकता भएको छ, केन्द्रमा भएको छ, अहिले जिल्ला लेभलमा भयो, विद्यार्थीको बिचमा केन्द्रमा भयो होला, जिल्ला तहसम्म अझै पुगेको छैन, युवाको अझै जिल्ला तहमा पुगेको छैन, अझै गाउँमा कहिले पुग्ने होला, टोलमा कहिले पुग्ने होला, वडा वडा तहमा कहिले पुग्ने होला, पेसागत सङ्गठनको भएको छैन, होइन, मजदुर सङ्गठनहरूको भएको छैन, धेरैजसो जनवर्गीय सङ्गठनहरू महिलाको भएको छैन, उत्पीडित जातीय मुक्ति समाजको भएको छैन, धेरै जनसांस्कृतिक मञ्चको भएको छैन। भनेपछि पार्टीको एकता हुनलाई कति वर्ष लाग्ने? कमसेकम त्यो एकता भनेको त 75 भदौसम्म टुङ्ग्याउने भन्ने आएको होइन र भदौसम्म हामीले टुङ्ग्याउन सकेनौँ, त्यसपछि म्याद थपियो, त्यसभित्र पनि हामीले टुङ्ग्याउन सकिएन। अनि महाधिवेशन भन्ने कुरा हामी जस्तो 30-40 वर्षकोमा सम्म हामी जिल्लाको नेतृत्व होला, त्यो बेलै कुरा, उहाँहरू हाई लेभलमा हुनुहोला, तर हामीले पनि 30-40 वर्षसम्म काम गरेका छौँ पार्टीलाई।
तपाईँले पनि आफ्नो जिल्लाको नेतृत्वलाई सशक्त ढङ्गले अगाडि बढाउनु भएको छ।
हजुर,
ग्राउन्ड लेभलमा हेर्दाखेरि तपाईँको नेतृत्व, तपाईँले भनौँ न जिम्मेवारी लिइसकेपछि तपाईँले निर्वाह गरेको भूमिका आफ्नो ठाउँमा सराहनीय नै छ। तर आजको दिनमा हेर्दा जस्तो संसदीय दलमा अल्पमतका विषयहरू, सचिवालयमा अल्पमत, स्थायी कमिटीमा अल्पमत, केन्द्रीय कमिटीमा अल्पमत हुँदाहुँदै पनि यदि केपी ओलीले पार्टी विरोधी, सिद्धान्त विरोधी, कम्युनिस्ट विरोधी क्रियाकलाप नै गर्नुभएको हो भने निर्णय किन गर्न सक्दैन त पार्टीले?
म अघि महाधिवेशनतिर जाँदै थिएँ। महाधिवेशन चैतमा तोकिसकेपछि त्यस त्यो महाधिवेशनप्रति केन्द्रित हुनुपर्थ्यो, नेतृत्व केन्द्रित भएन, कमरेड केपी ओली हुनै भएन। खालि महाधिवेशन यो होइन, यो हो एकदम
प्रचण्डलाई पनि त मङ्सिर 27 गतेभित्र सङ्गठन विस्तार, सदस्यता नवीकरण लगायतको जिम्मेवारी भूमिका दिएको थियो, उहाँले पनि त गर्नु भएन भन्ने आरोप छ।
होइन, सङ्गठन नवीकरण त भइरहेको छ नि। मेरो जिल्लाको भन्नुहुन्छ भने 50% भन्दा बढी सङ्गठित नवीकरण गरिसकेको छ। अरू 76 जिल्लाले के गर्यो उहाँहरूलाई थाहा होला, तर मेरो जिल्लाले जे जिम्मेवारी दिएको छ, केन्द्रबाट जे सर्कुलेट भएको छ, अपाने जे जारी भएको छ, त्योमा टेकेर हामीले आफ्ना क्रियाकलाप गरिरहेका छौँ। अब महाधिवेशनको कुरा भनेको त महाधिवेशन गर्नलाई त जिल्ला अधिवेशन हुनु पऱ्यो होइन, प्रदेशका अधिवेशन हुनु पऱ्यो। यो चैतभित्र भ्याउँछ कि भ्याउँदैन होइन, फेरि इमान्दारपूर्वक त्यो महाधिवेशन गर्ने कि नगर्ने भन्ने कुरा पनि आयो। अब दोस्रो कुरा भनेको एकपछि अर्को अस्त्र फ्याँक्दै उहाँले जुन जानुभएको छ ती अस्त्रहरूले काम गरेकै गरेन होइन। आफूलाई अनुकूलता भयो जे कुरा पनि तत्कालै गर्ने स्वभाव छ उहाँको, आफूलाई प्रतिकूलता भयो अनि लम्ब्याउने लेङ्ग्रे लेङ्ग्रे गर्ने। भदौ 26 गते थाई कमिटीको बैठक बस्यो। भदौ 26 गते बसेको बैठकले जे म्यान्डेट दिएको छ, पार्टीलाई एकता बनाउने, पार्टीलाई एकताबद्ध बनाउने, सङ्गठनलाई एकताबद्ध बनाउने र सङ्गठनलाई चलायमान बनाउने जुन निर्णय गरेको छ त्यो निर्णयमा टेकेर अगाडि बढ्दा त भइहाल्थ्यो नि, उहाँलाई कसले रोक्यो? अनि उहाँले आफै बसेको निर्णयमा सही छाप पनि गर्ने, आफैले गरेको निर्णयलाई उहाँले फेरि मान्दिनँ पनि भन्ने, त्यो निर्णयमा टेकेर अगाडि बढौँ भन्दाखेरि पनि उहाँले झन् अर्कैले गर्ने, त्यो निर्णयको बर्खिलाप को जानुभयो, त्यो निर्णयको विरुद्धमा को जानुभयो, उहाँ नै जानुभयो। जसको कारणले गर्दाखेरि अब पार्टीको थाई कमिटी उहाँसँग के अरे चिडियो, पार्टी केन्द्रीय कमिटी पनि मलाई लाग्छ पार्टीको झन्डै झन्डै 2/3 भन्दा बढी केन्द्रीय कमिटी उहाँको पक्षमा छैन, सचिवालय पनि उहाँको पक्षमा होइन, निर्णय गर्नु पर्यो।
भनेपछि निर्णय किन गर्न सक्दैन त पार्टीले?
हो, यो अरू निर्णय नगर्नुको कारण भनेको सबै निर्णयहरू सुझबुझ तरिकाले गर्नुपर्छ। अझै पनि धैर्यता गर्ने, अझै पनि पार्टीको एकता कसरी कायम गर्न सकिन्छ, पार्टीलाई एक ढिक्का बनाएर कसरी लिन सकिन्छ र कमरेड केपीमा जुन खामको एक खालको अहमता, जुन खालको दम्भ जुन प्रकट भएको छ त्यो दम्भलाई अलिक मिनिमाइज कसरी गर्ने होइन, उहाँलाई रियलाइजेसन कसरी गराउने, त्यो रियलाइजेसन गराएर फेरि पार्टीलाई एक ढिक्का बनाएर अगाडि लाने भन्ने सोच नेतृत्वको होला। निर्णय नगर्न सकिने होइन, कुनै पनि कम्युनिस्ट पार्टी अनिर्णयको बन्दी हुनु हुँदैन। जुन कम्युनिस्ट पार्टी अनिर्णयको बन्दी हुन्छ त्यो कम्युनिस्ट पार्टीले जनताको पक्षमा काम गर्न सक्दैन, जनतालाई सशक्त पनि बनाउन सक्दैन। त्यसकारण हिजो यत्र अहिलेको जस्तो हिजोको अवस्था भएको भए को कहाँ पुग्थ्यो, तर अहिले अहिले हुँदा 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 एक वर्ष भयो, झन्डै एक वर्ष हुन थाल्यो, पार्टीभित्रको उतार चढाव बढ्यो, एक वर्ष हुन थाल्यो। हामीलाई पनि लाज लागिरहेको छ बोल्न, तर नबोली पनि नहुने। यहाँ जनताले देखेका छन्, आम कार्यकर्ताले देखेका छन्। हामीले ब्लाइन्डली केही पनि भएको छैन भनेर हामीले भन्यौँ भने आम कार्यकर्ता, आम जनताको प्रतिक्रिया हामी अगुवा कार्यकर्ताप्रति के हुने र हामी सम्पूर्ण अगुवा कार्यकर्ताप्रति नै आम जनताको एक खालको नेगेटिभ धारणा भयो भने भोलि पार्टी जनताको बिचमा कसरी जाने, कसरी परिचालित हुने, त्यो बारेमा पनि त हामी चिन्तित हुन सक्छौँ, हुन्छौँ नि। त त्यस कारणले पनि म के भन्छु भन्दाखेरि पार्टीले केही न केही निर्णय गर्नुपर्छ। अनि पार्टी अनिर्णयको बन्दी भएर अगाडि बढ्यो भने यसले झन् पार्टीलाई एकदम क्षति पुर्याउँछ।
अर्को कुरा नि, तपाईँ सूक्ष्म ढङ्गले अध्ययन गर्न सक्ने र त्यसको गहिराइमा पुग्न सक्ने एउटा नेता होइन। मैले अघि भन्दै थिएँ, कहिलेकाहीँ 19 पन्ने पत्र, त्यसपछि 38 पन्ने पत्र, यसको बीजारोपण भलै केपी शर्मा ओलीबाट सुरु भयो र त्यसको के अरे भनौँ न काउन्टर स्वरूप चाहिँ पछि प्रचण्डले अर्को राजनीतिक प्रतिवेदन के अरे लेख्नुभयो, राजनीतिक प्रतिवेदन सार्वजनिक गर्नुभयो। तर प्रचण्डले चाहिँ त्यो प्रतिवेदन बुकलेटको रूपमा चाहिँ कार्यकर्ता माझमा हात हातमा पुग्ने गरी पठाउनु पार्टीको विधि पद्धति सिद्धान्त विपरीत थियो भनेर केपी खेमाका नेताहरूले भनिरहँदाखेरि यो त झन् पार्टीलाई चाहिँ भनौँ न कार्यकर्तालाई वैमनस्यता गर्ने अर्थात् चाहिँ एकले अर्कालाई नस्वीकार्ने, एकले अर्काको अस्तित्वलाई नै सखा पार्ने किसिमले चाहिँ प्रचण्ड पनि लाग्नुभयो। उहाँ पनि त पार्टी एकताको विरोधी हो भनेर अहिले आरोप आइरहँदाखेरि तपाईँ के भन्नुहुन्छ?
अनि पार्टीभित्र अन्तर्क्रिया, अन्तर्संवाद व्यक्ति व्यक्तिको बिचमा पनि धेरै भएका छन्, दुईवटा अध्यक्षको बिचमा पनि धेरै भएका छन्, अरू सिनियर लिडरहरूको बिचमा पनि धेरै भएका छन्। यो विषय सबैलाई जानकारी छ होइन, यो कुनै लुकाएर लुक्ने विषय पनि होइन। जस्तासुकै छलफल संवाद भए पनि कमरेड केपी ओलीले आफ्नो दम्ब त्याग्नु भएको छैन, आफ्नो मिसनबाट उहाँ ब्याक हुनुभएको छैन, एकपछि अर्को गल्ती गर्दै गर्नुभएको छ। र कम्युनिस्ट पार्टीमा केही विषयमा निर्णय गर्दाखेरि, केही विषयमा छलफल गर्दाखेरि सामूहिकता हुन्थ्यो हिजो, आज केही पनि छैन। इन्डियाका मान्छेहरू, इन्डियाका विभिन्न खुफिया एजेन्सीहरू, विभिन्न के अरे व्यक्तिहरू आइरहेका छन्। त्यो बारेमा पार्टीको धारणा के हो? पार्टीको के छ त उहाँलाई अनुमति होइन? पार्टीले पनि त अनुमति दिनुपर्ने होला, पार्टीले पनि त एक खालको सोच बनाउनु पर्ने होला होइन? त्यो विषयमा त उहाँ त अनभिज्ञ हुनुहुन्छ होइन, कहिले कसैलाई पनि सोध्नुहुन्न। त त्यसकारण के हो भन्दाखेरि अब जहाँसम्म त्यो बुकलेट तल किन गयो, कसरी गयो भन्ने सन्दर्भमा होइन, पार्टीको थायी कमिटीको बैठकमा एउटा न एउटा प्रतिवेदन त आउनु पर्यो। बहुमतले एउटा प्रतिवेदन ल्याएको छ, त्यो कमरेड प्रचण्डको प्रतिवेदन होइन, होइन, पार्टीको बहुमतको प्रतिवेदन हो। कम्युनिस्ट पार्टीमा बहुमतले जे प्रतिवेदन ल्याए त्यो नै पार्टीको आधिकारिक प्रतिवेदन हुन्छ। यो अहिलेसम्मको सर्वमान्य सिद्धान्त हो, होइन। अब उहाँले खालि प्रचण्डले ल्याए, प्रचण्डले ल्याए भन्नुहुन्छ, प्रचण्डले कसको नेतृत्व गरेर ल्याउनु भयो त? पार्टीका अधिकांश थायी कमिटीको सदस्यको नेतृत्व गरेर त्यहाँ ल्याउनु भएको छ। त्यसपछि उहाँले पनि ल्याउनु भयो। उहाँले ल्याइसकेपछि उहाँले बोलेका कुराहरू युट्युबमा कसले ल्यायो? जस्ताको जस्तै पिडिएफमा हालेर होइन, कसले पठायो त? आम कार्यकर्ता होइन, सम्पूर्ण जनताको बिचमा कसले पठायो? कमरेड प्रचण्डले त एउटा प्रतिवेदन ल्याउनु भएको थियो। ल भन्नुहोस्, त्यसमा केही आरोप होला, केही कुराहरू गुनासा होलान्, केही समसामयिक विषयमा उठेका विषयवस्तु होलान्, प्रधानमन्त्रीको आलोचना होला, सरकारको आलोचना होला, वा अरू अन्य कुराहरू पनि होलान्, जे जति भए भए गरेका विषयवस्तुहरूको फेरि स्थिति होला। तर कमरेड केपी ओलीले पार्टीको केन्द्रीय के अरे सचिवालयको बैठकमा बोलेका कुराहरू युट्युबमा हालेर आम जनतालाई अगाडि एक्सपोज कसले गर्यो? त्यो एक्सपोज गरिसकेपछि अनि पार्टीको बहुमतले राखेको प्रस्ताव के हो त? आम कार्यकर्ताले जानकारी दिने कि नदिने? प्रचण्डको खल्टीमा मात्र भएर हुन्छ? खालि के अरे सचिवालयको टेबलमा मात्र त्यो राखेर हुन्छ? हामी जत्तिकै कार्यकर्ताले जान्न त पाउनु पर्यो। के छ त त्यसभित्रको मर्म? के के कुराहरू त्यहाँ उल्लेख छन्, होइन? भए गरेका कुराहरू ठिक ढङ्गले आएका छन् कि छैनन्, या आङ्गो साङ्गो पाङ्गो ढङ्गले आएका छन् भनेर पार्टी केन्द्रले अनि प्रिन्ट गरेर आम कार्यकर्ताको बिचमा पुर्याउनु भनेको अनौठो भएर यत्रो हो हल्ला हुँदाखेरि पार्टीको म बैठकमा म जान्न होइन।
होइन, उहाँले चाहिँ अलिकति प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ नभएका, नगरेका, नचाहिँदा समेत आरोपहरू त्यहाँ लेखेर जुन बुकलेट सार्वजनिक गर्नुभयो एउटा कार्यक्रममा त उहाँले पनि ल मैले अलिकति बढी नै भनेको हो भनेर स्वीकारोक्ति समेत गरेका प्रसङ्गले गर्दाखेरि त उहाँ पनि त अलिकति पार्टीभित्रको विवादको एउटा हिस्सेदार त हो नि प्रचण्ड।
अब दुईटा अध्यक्षको बिचमा वाद संवाद हुँदाखेरि अब एउटा हिस्सेदार उहाँ हुने कुरा आफ्नो ठाउँमा होला, तर उहाँले जे कुरा ल्याउनु भएको छ नभएका कुरा त आएका छैनन्। मलाई लाग्छ यो त जनताको बिचमा जग जाहेर छ। ती भएका कुराहरूभन्दा भिन्न उहाँले ल्याउनु भएको जस्तो मलाई लाग्दैन। पार्टीले दिएका निर्देशनहरू पालना उहाँले गर्नुभयो कि भएन, पार्टीलाई पार्टीको रूपमा उहाँले लिन खोज्नुभयो कि भएन, पार्टीलाई पार्टीको रूपमा उहाँले स्वीकार गर्नुभएको छ कि छैन, र पार्टीले गरेका निर्णयहरूलाई आत्मसात उहाँले गर्नुभएको छ कि छैन। त्यो भएन भने यदि त्यो उहाँले गरेको भए 26 गते भदौ 26 गतेको निर्णयलाई अत्यन्त अक्षरश उहाँले पालन गर्नुभएको भए, त्यसलाई लागू गर्नुभएको भए, होइन, त्यसप्रति समर्पित गर्नुभएको हुनुभएको भए मलाई लाग्छ अरू यी विषयवस्तुले त ठाउँै लिँदैन थिए नि। जुन विषयवस्तुको उल्लङ्घन भयो, जुन निर्णयको उल्लङ्घन भयो, सहमतिको उल्लङ्घन भयो, स्वाभाविक रूपमा सहमतिको उल्लङ्घन भइसकेपछि अनि त्यो सहमति पुगुन्जेलसम्म गरेका निर्णयहरू, गरेका सहमतिहरूको नै एउटा विवरण हो त्यो, अरू त छुट्टै त केही छैन जस्तो लाग्छ मलाई।
अहिले चाहिँ पछिल्लो समय अलिकति एकताको प्रसङ्गमा कुराकानी गर्दाखेरि हिजो चाहिँ जनताको बहुदलीय जनवाद टेकेर आएका, त्यो स्कुलिङमा आएका पूर्ववत एमालेका नेताहरू प्रचण्ड नजिक जुन चाहिँ 21औं शताब्दीको जनवाद, जनताको जनवाद जुन चाहिँ एकताका हस्ताक्षर भएको छ, यसमा जाँदाखेरि प्रचण्डप्रति यति धेरै माया, यति धेरै स्नेह चाहिँ किन बढ्दै गएको नेताहरूमा?
होइन, हिजो दुई पार्टीको बिचमा एकता कसले गरेको? त्यसको नेतृत्व तत्कालीन नेकपा एमालेको अध्यक्ष को हुनुहुन्थ्यो? कमरेड केपी ओली हुनुहुन्थ्यो। तत्कालीन माओवादी केन्द्रको अध्यक्ष को हुनुहुन्थ्यो? कमरेड प्रचण्ड हुनुहुन्थ्यो। अनि उहाँहरू दुईटा मिलेर अब 21 शताब्दीको जनवाद पनि थाँती राखौँ, जनताको बदले जनवाद पनि थाँती राखौँ, अहिले जनताको जनवाद होइन आम जनताको बिचमा लैजाउँ भन्ने ढङ्गले उहाँहरूले सहमति गर्नुभयो। त्यो सहमति केन्द्रीय कमिटीमा छलफल भएको थियो, त्यो सहमति आम हामी कार्यकर्ताको बिचमा सहमति भएको थियो। पहिला पनि एकता भएका थिए, पहिला माले र मार्क्सवादीको बिचमा एकता हुँदाखेरि त्यहाँ उठेका विषयवस्तुहरू होइन, त्यहाँ प्रकट भएका सिधा के अरे विषयवस्तुहरूलाई आम कार्यकर्ताको बिचमा लिएको थियो अनुमोदनको लागि, तलैदेखि अनुमोदन ल्याएर माथि आएको थियो। तर त्यति बेला कमरेड केपी ओलीलाई पनि हतारो हो, थायी कमिटीको आवश्यकता उहाँले देख्नु भएन, केन्द्रीय कमिटीको आवश्यकता उहाँले देख्नु भएन, अनि आम कार्यकर्तालाई त उहाँले टेर्नै भएको छैन। उहाँ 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 हो हो उहाँ एकदम उहाँ तत्कालीन एमालेको अध्यक्ष चुनिसकेपछि कहिले पनि केन्द्रीय भेला बोलाउनु भएको छ उहाँले अहिलेसम्म।
कुनै निश्चित स्वार्थ थियो, दुईजनाको मन मिल्यो, पार्टी एकता भयो, कार्यकर्ताले नेताले पत्याए।
जबकि माधव नेपाल पार्टीको महासचिव हुँदाखेरि देशमा कठिन काल थियो, देशमा त्यति बेला अप्ठ्यारो स्थितिमा थियो, हो 54-55 सालतिर, 56 सालतिर, 58 सालतिर अत्यन्त कठिन परिस्थितिमा पनि उहाँले के हुन्थ्यो भन्दाखेरि 6 महिनामा एक वर्षमा केन्द्रीय भेला बोलाउनुहुन्थ्यो अगुवा कार्यकर्ताको, त्यसको म्यान्डेट लिनुहुन्थ्यो, त्यसको म्यान्डेटको आधारमा उहाँ अगाडि बढ्नुहुन्थ्यो।
2044-45तिर 56 साल
ती कुराहरू हिजो भएका थिए, तर उहाँले त त्यसो गर्नुभएको छैन। र त्यसैले हो के भन्दाखेरि अब त्यति बेला उहाँलाई मलाई लाग्छ अब त खोलेरै भन्नुपर्छ, उहाँलाई प्रधानमन्त्री बन्न हतारो थियो होला। हामी आम कार्यकर्ताको धारणा के थियो, दुईवटा पार्टीको बिचमा एकता भइदिएको भए, इतिहासदेखि कम्युनिस्ट पार्टीहरू गुटफुटमा विभाजित भए, अब कमसेकम एकताको श्रृङ्खला सुरु हुने भयो। अब हामी यो एकताको श्रृङ्खलालाई बलियो बनाउनु पर्छ भन्ने आम कार्यकर्ताको धारणा थियो र दुईवटा पार्टीको बिचमा एकता भइदिएको भए अरू वैचारिक कुराहरू त भोलि छलफलमा ल्याउँला, अरू वैचारिक कुराहरूलाई त महाधिवेशनमा लैजाउँला, छलफलको विषयवस्तु बनाउँला भनेर हामीहरू पनि नतमस्तक भएर पार्टी एकताको पक्षमा लाग्यौँ। पार्टी एकता अपरिहार्य थियो, आम कार्यकर्ताको चाहना पनि थियो। त्यसैले त्यो पार्टी एकतालाई आम कार्यकर्ताले कसरी भयो, के भयो, कुनै दुईवटा नेताको बिचमा मात्र भयो कि अथवा थाई कमिटीमा छलफल गरेर भयो कि केन्द्रीय कमिटीमा छलफल भएर भयो कि आम कार्यकर्ताको बिचमा ल्यायो कि ल्याएन भन्ने कुराहरूलाई हामीले कसैले पनि उठाएनौँ होइन। त्यति बेला भयो। त्यो भइसकेपछि अनि जनताको बहुदलीय जनवादलाई कसले हापेको? कमरेड केपी ओलीले हाकेको होइन। अहिले ठुला फुर्ती गरेर हुन्छ, उहाँले भनेर पत्याउँछन् मान्छेहरू होइन। 20-40 वर्षदेखि काम गरेका हामी कार्यकर्ता छौँ
अब तपाईँहरूलाई पनि त सकस भयो नि, हिजोका दिनमा जनताको बहुदलीय जनवाद बोकेर अगाडि बढेका नेताहरू आजको दिनमा सन्ध्या तिवारीको नाममा एमाले गठन गरेर आफ्नो स्थानमा छ, यतापट्टि एकीकृत माओवादी पनि दर्ता भएर आफ्नो स्थानमा छ। यो बेमेलको परिस्थितिले भोलि पार्टी फुट्यो भने अब कता जाने, कता मोडिने, कसको सङ्गत गर्ने, दुविधामा त पारे नि।
होइन। सहमति भएका विषयवस्तुलाई उठान गर्नु, म जनताको बहुदलीय जनवादी पक्षपाती हुँ नि, तर पार्टी एकताले त्योभन्दा पनि ठुलो पार्टी एकता भयो। त्यो पार्टी एकता भइसकेपछि महाधिवेशनले के फैसला गर्छ त्यसमा टेकेर जाने भन्ने सोचका साथ हामी आफ्नो मानसिकता बनाइरहेका छौँ। र जसै हामी जनताको बहुदलीय जनवादमा टेकेर जाने भने अनि तत्कालीन माओवादी पक्षका साथीहरू के अरे 21 शताब्दीको जनवादमै टेकेर जाने भने पार्टी एकताको कुनै औचित्य रहन सक्छ? र दुइटै नेता मिलेर ती दुइटै विषयलाई अहिले हापेर एउटा एकताको सन्देश, एकताको कार्यक्रम अगाडि लिइसकेपछि फेरि तिनै विषयवस्तुलाई उठाउनु भनेको खालि आफ्नो रक्षा कवच बनाउनु हो। अब के गर्दा कसो होला, के गर्दा कसो होला, मान्छे आत्तिन्छ नि, जोसँग विचार हुँदैन, जोसँग नीति हुँदैन, जोसँग एउटा इथिक नैतिकताको प्रश्न पनि उठ्छ है त्यहाँ होइन, त्यो हुँदैन। त्यति बेला मान्छेहरूले के विषय उठाउँदाखेरि अझ एउटा कार्यकर्ताबाट पपुलर हुन सकिन्थ्यो कि, अहिलेका आएका सङ्कटहरूलाई टार्न सकिन्थ्यो कि, अहिलेका आएका आफूमाथिका आक्षेपहरूलाई डाइभर्ट गर्न सकिन्थ्यो कि भन्ने मात्र हो। नभए जनताको बहुदलीय जनवादलाई हाँप्ने भनेको केपी शर्मा ओली हो, उहाँ नै हो, पार्टीको अध्यक्ष हुनुहुन्छ, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै हाँपेको। यदि जनताको बहुदलीय जनवादको विरोधी हो भने उहाँ नै हो। उहाँले किन हाँप्नुभयो?
अब यो कुकुर बिरालोको लडाइँ जस्तो होइन,
होइन, उहाँले किन हाँप्नुभयो? उहाँले त निरन्तर लिए भइहाल्थे नि, हामीले हाँप्न लगाएका हौँ र होइन, हामी त त्यसलाई शिरोधार अगाडि बढेका थियौँ।
अब उहाँले त अहिले जनताको बहुदलीय जनवाद उठाउनु भएको छ, फेरि बेउताउनु भएको छ।
त्यो बेमौसमको बाजा हो। उहाँले आफ्ना गल्तीलाई ढाकछोप गर्ने अस्त्र बनाएको, अरू केही पनि होइन त्यो। हामी यति लाटा छौँ र कार्यकर्ताहरू, नेतृत्वले जे भन्यो गलत गर्यो ठिक छ गल्ती भन्ने, नेतृत्वले बाङ्गाटिङ्गा कुरा गर्यो त्यसलाई ठिक छ भन्ने, यो चन्द्र शमशेरको पाला हो र सरकार यो के
ल अब यसरी पार्टी एकता सम्भव छ त? कुकुर बिरालोको यो लडाइँ यसरी चाहिँ पार्टी एकता हुन्छ, पार्टी मजबुत बन्छ, नेकपा बन्छ?
होइन बा होइन न यो विषयवस्तु जुन ढङ्गले उठान गरियो हिजो, अहिले पार्टीका आन्तरिक विषयवस्तुहरूलाई जुन ढङ्गले उठान गरियो यो गलत थियो त मैले अघि नै भनिसकेँ। अब गलत भइसकेपछि यसलाई सच्याउने कि नसच्याउने नेतृत्व लाग्नु पर्यो। गल्ती सच्याउनुको सट्टा मैले गरेका सबै कुराहरू ठिक हुन्, मैले जे भने त्यो ठिक हो, म नै राज्य हुँ, म नै सबै चिज हुँ, म नै पार्टी हुँ, यी पार्टी सार्टी भनेका केही पनि होइनन्, पार्टीका निर्णय पनि केही होइनन्, पार्टीको बहुमत भनेको पनि केही होइन, पार्टीका के अरे बैठक पनि केही होइनन् भन्ने तरिकाले जब नेतृत्व दम्भ देखाउँछ भने अनि त्यति बेला या त नेतृत्व सचिनु पर्यो या त नेतृत्वलाई सच्याइनु पर्यो, होइन? पार्टीले या त उहाँलाई सच्याउनु पर्यो या त उहाँले स्वस्फूर्त सचिनु पर्यो। त्यसो भएन भने अनि यो पार्टी अगाडि बढ्न सक्ला? हामी अहिले पनि आशावादी छौँ, उहाँहरू दम्भ त्याग्नुपर्छ। उहाँले यस्ता दम्भ त्यागेर पार्टीको एकतालाई बलियो बनाउनुपर्छ, पार्टीको एकतालाई जीवित बनाउनुपर्छ। अझै पनि जनताको बिचमा जाने समय अझै 2 वर्ष छ, होइन? कुनै प्रतिपक्षले के गर्छ कि अर्को के गर्छ कि भने हामीलाई चिन्ता छैन। हामीलाई चिन्ता भनेको आफ्नो आन्तरिक विषयमै छ।
तपाईँ आफ्नो गृह जिल्ला अछाम पुगेर फर्किनुभयो, बेला बखत तपाईँ अछाममा पनि जानुहुन्छ।
हजुर,
यो केन्द्रको यो लोछाचोडी देखेर, केन्द्रको यो कलह देखेर हेरेर चाहिँ आम कार्यकर्ताको मनस्थिति, आम कार्यकर्ताको राय, उहाँहरूको धारणा चाहिँ के पाउनु ग्राउन्ड लेभल?
आम कार्यकर्ताको दुईटा धारणा छ। एक धारणा पार्टीमा जुन विषयवस्तुहरू अहिले उठे, जुन ढङ्गले पार्टीका नेताहरू एक आपसमा जुन ढङ्गले गए, दुईटा पक्ष भएर यसले कार्यकर्तामा एक खालको निराशता छ। अर्को कुरा कार्यकर्तामा अचम्म पनि छन्। किन कार्यकर्ता अचम्मित छन्, आश्चर्य छन् भने यिनी नेताहरूले हामीलाई एक भनौँ 2 दशक 3 दशकदेखि पढाउँदै आएका होइन। मार्क्सवाद, लेनिनवाद, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त, लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेको के? अनुशासन उहाँहरूले नै सिकाउनु भएको। अल्पमत, बहुमत होइन, के अरे जनवादी केन्द्रीयता, छलफल गरौँ, छलफलबाट आएका निष्कर्षहरूलाई निर्णयमा पुर्याउँ, त्यो निर्णयमा पुगिसकेपछि त्यसलाई केन्द्रीयताको रूपमा हामी लैजाउँ, पालन गर्नुपर्छ, हरेक पार्टी कार्यकर्ताको कर्तव्य हो। अनि हामी कार्यकर्तालाई त्यो सिकाउने, आफू चाहिँ पार्टीका निर्णयहरू उल्लङ्घन गर्दै जाने, होइन, पार्टीका गोपनीयताहरू भङ्ग गर्दै जाने, होइन, पार्टी एकतालाई अप्ठ्यारो कसरी पुग्छ ती कामहरू गर्दै जाने। पार्टीको सरकार छ, त्यो सरकार पार्टीको भन्दा पनि मेरो हो म भन्ने दम्बा राख्ने, होइन। सरकारले गरेका हरेक निर्णयमा त पार्टीको पनि त हिस्सा होला नि, त्यो हुने अवसर खै? अनि पार्टीको सरकारले गरेका काम र क्रियाकलाप जनताको बिचमा लैजानुको लागि खै कार्यकर्ता परिचालन गरेको? पार्टीको एकता गर्नुभएको छैन, तलसम्म सबै आम रूपमा गर्नुभएको छैन, सबै ठाउँमा गर्नुभएको छैन। अनि त्यति बेला के होला जनतामा, कार्यकर्तामा निराशा
यस्तै हालत हो भने अबको 2 वर्षमा चाहिँ नेकपाको हालत के होला भनेर नजरअन्दाज गर्न मिल्ला?
अनि भयावह स्थिति आउँछ। यस्तै ढङ्गले अगाडि जाने हो, मैमत्ता भन्ने तरिकाले आउने हो र कुनै पार्टीको एउटा नेतालाई दम्बी बनाउनको लागि, अहङ्कारी बनाउनको लागि, त्यो पार्टीका सबै विधि विधानहरू ध्वंस गर्नको लागि, विधि विधानलाई लत्याउनको लागि हामीले सरकार बनाएका होइनौँ, पार्टीको नेतृत्व छानेका होइनौँ। पार्टीको नेतृत्व छान्नु भनेको विगतका नेताहरू पनि नयाँ नेतृत्वले श्रेष्ठ काम गर्ला, ठिक ढङ्गले पार्टीलाई परिचालन गर्ला, आम कार्यकर्ताको भावनाअनुसार काम गर्ला, अझै यो पार्टीलाई उत्कृष्ट ढङ्गले अगाडि परिचालन गर्ला भनेर नै पार्टीका आम कार्यकर्ताले नेतृत्व छानेको हुन्छ, पार्टीका नेताहरूको बिचमा प्रतिस्पर्धा भएको हुन्छ। तर अहिले त के देखियो भन्दाखेरि कठिन कालमा मदन भण्डारीको हत्या भइसकेपछि अत्यन्त सङ्कटमा पुगेको नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमालेलाई एकदम ऊर्जा दिएर सरकारसम्म पुर्याउने माधव नेपाल पनि केही पनि होइन, उहाँको इतिहास केही पनि छैन, उहाँले केही पनि गर्नुभएको छैन। भूमिगत कालमा 6-7 वर्षसम्म के अरे महासचिव भएको झलनाथको पनि केही पनि भूमिका छैन, अरू पार्टीका नेताहरूको पनि केही भूमिका छैन। यत्रो जनयुद्ध गरेर देशमा एउटा तहल्का मचाएको नेपालको इतिहासमा क्रान्ति के अरे बन्दुकद्वारा देशलाई तहस नहस गरेर मात्र होइन, देशमा एक खालको नयाँ सोच र चिन्तन ल्याएर आउने र सबै युवाहरूलाई एउटा ऊर्जा दिने र बन्दुकको पनि स्थान छ भन्ने खालको वातावरण बनाउने प्रचण्ड पनि केही पनि होइनन्। अनि मै नै सबै चिज हुँ। 14 वर्ष जेलको नै त्यहीँभित्रबाट पार्टी बनाएँ, 14 वर्ष जेलमा बस्दाखेरि नै यी पार्टीलाई सशक्त बनाएको हुँ, एकदम राम्रो बनाएको हुँ। त्यसपछि निस्किसकेपछि पनि पार्टीको इस्यु एउटा हुन्थ्यो, कमरेड केपी ओलीको इस्यु एउटा हुन्थ्यो, हामीले भोगेकै हौँ। पार्टीले ऊ रत्न पार्क जाउँ भन्दाखेरि उहाँ कोटेश्वर जाउँ भन्नुहुन्थ्यो, हामीले नभोगेका हौँ र सब भोगाइबाट हामी मुक्त छौँ क्या।
हस्, यहाँको
त्यसैले अब कार्यकर्ताको बिचमा कसैले फुर्ती लगाइरहनु पर्दैन। उमेरको हिसाबले हामी 8-10 वर्ष कान्छा होला, 10 वर्ष 8, 10-12 वर्ष कान्छा होला। राजनीतिक हिसाबले हामीले पनि 30-40 वर्ष बिताइसकेका छौँ। अब कसैले ढाँटेर यो पार्टीमा कोही पनि ढाँटिन्न। पार्टी एकता गर्नुहोस्, अब ढाँट्ने काम नगर्नुहोस्, पार्टी एकता विरोधी क्रियाकलाप नगर्नुहोस्, पार्टीका विधि विधानहरूलाई मानेर के अरे जानुहोस्। यही नै सबैको लागि श्रेष्ठ हुन्छ भन्ने मेरो आग्रह छ।
हस् समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, धन्यवाद। हवस्, हुन्छ।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा नेकपाभित्र देखिएको विवाद, नेकपाभित्र पछिल्ला समय देखिएका दृश्यहरू र यसको समाधानको उपायमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।